बलात्कारपछि हत्या गरिएको भनिएकी सुर्खेतकी इनिसा विकको घटनाको अनुसन्धान नसकेपछि घटनाको वास्तविकता अझै बाहिर आउन सकेको छैन। इनिसाका आफन्त र परिवारले सामूहिक बलात्कारपछि हत्या गरिएको भन्दै न्यायको माग गरिरहँदा 2 सातादेखि इनिसाको शव कर्णाली प्रादेशिक अस्पतालको शवगृहमै रहेको छ। घटना लगत्तै अनुसन्धानमा खटिएको प्रहरीले अनुसन्धान भइरहेको र केही दिनमै टुङ्गोमा पुग्ने बताएको छ। घटनाको तथ्य पत्ता लगाउन मृतक र आरोपितको मोबाइलसहित भजाइनल स्वाब परीक्षण भइरहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक मोहनजङ बुढथापाले जानकारी दिए। केन्द्रीय विधि विज्ञान प्रयोगशालामा टक्सिकोलोजिकल बायोसेरोलोजिकल परीक्षणका लागि पठाइएको छ भने ती रिपोर्टहरू आएपछि घटनाको वास्तविक तथ्य खुल्नेछ। हत्या प्रकरणमा जोडिएका अभियुक्तहरूको बयान सकिए पनि उनीहरूले घटनामा इन्कारी बयान दिएका छन्। पक्राउ परेका एक नाबालकले 2 वर्षदेखि इनिसासँग प्रेम सम्बन्धमा रहेको बयान दिएका छन्। उनले आफूहरूबीच शारीरिक सम्बन्ध भएको र रक्तस्राव भएपछि इनिसा बेहोस भएको बताएका छन्। इनिसा बेहोस भएपछि अस्पताल लैजान साथीहरूको सहयोग मागेको उनले बताएका छन्। आफ्नो आग्रहमा अरू साथीहरू घटनास्थल आएका हुन्। सीसीटीभी फुटेजमा पनि बिहान 6 बजेतिर इनिसा र ती 16 वर्षीय नाबालक किशोर मात्रै गएको देखिएको छ। ती युवाहरूले दिएको बयान सत्य हो वा झुटो भन्ने कुरा पोलिग्राफबाट थाहा हुनेछ, प्रहरी अधिकृतले बताए। घटनालाई वैज्ञानिक तवरले अनुसन्धान गर्न नेपालगञ्जबाट पोलिग्राफको टोली पनि खटिएको छ। उक्त पोलिग्राफले सही वा झुटो बोलेको कुरा पत्ता लगाउने प्रहरीले जनाएको छ। घटनाको विभिन्न पाटोबाट अनुसन्धान सकिएको र फरेन्सिक रिपोर्टहरू आउन बाँकी रहेकाले निष्कर्षमा पुग्न नसकेको प्रहरीले बताएको छ। सुर्खेतको उषा बालबाटिका विद्यालयमा कक्षा 11मा अध्ययनरत इनिसाको घर परिवार र आफन्तले सामूहिक बलात्कारपछि हत्या गरिएकोले इनिसाको हत्यामा संलग्नलाई कारबाही हुने विश्वस्त वातावरण नभएको भन्दै दबाव बढाइरहेका छन्। इनिसा हत्यामा जिल्ला प्रहरी कार्यालय सुर्खेतले प्रारम्भिक अनुसन्धान पूरा गरेपछि थप अनुसन्धानका लागि सीआईबीको टोली वीरेन्द्रनगर पुगेर थप प्रमाण सङ्कलन तथा अनुसन्धान भइरहेको छ। मृतकको पोस्टमार्टम रिपोर्ट अनुसार बलात्कारपछि अत्यधिक रक्तस्रावका कारण इनिसाको मृत्यु भएको देखिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता डीएसपी मोहनजङ बुढाथापाले घटनामा संलग्न रहेका प्रेमी भनिएका 16 वर्षीय एक किशोरसहित 4 जनालाई पक्राउ गरी जबरजस्ती करणी र कर्तव्य ज्यान सम्बन्धी मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। फागुन 23 गते इनिसा सामुदायिक जंगलमा मृत अवस्थामा भेटिएकी थिइन्। सुर्खेत गुरुबाको बडाखाली घर भएकी 16 वर्षीय इनिसा वीरेन्द्रनगरमा बस्दै आएकी थिइन्।